पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाले ज्यान गुमाएका छन्। एकै दिन 5 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1803 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबारको वृद्धिसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,55,979 पुगेको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 7,515 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 952 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै देशभरका प्रयोगशालामा 18,90,740 नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 96.36% पुगेको छ। त्यस्तै सक्रिय संक्रमित दर 2.94% र मृत्यु दर 0.70% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा 33औं स्थानसम्म पुगेको नेपाल बिस्तारै ओह्रालो लाग्दै बुधबार 40औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।